ओम पाशुपतय नमः। नमः शिवाय। पाशुपत योग ध्यानमा स्वागत छ, प्रणाम छ। भगवान श्री पशुपतिनाथको सद्योजात वामदेवको परिचय र ध्यान विधि बताइसकिएको छ। आज अघोर भनेको को हुनुहुन्छ र उहाँको ध्यान विधि प्रस्तुत गर्नेछु। ओम अघोरेभ्योत घोरेभ्ये घोर घोर तरभ्य सर्वभ्य सर्व सर्वभ्यो नमस्तेस्तु रुद्र रूपेभ्य। यस्ता प्रभु करुणामय मूर्ति अघोरको चरण कमल शरण हो। भगवान श्री पशुपतिनाथको दक्षिणतर्फ फर्किएको करुणामय मुहारको नाम हो अघोर। अघोरको शक्ति निश्चेश्वरी हुनुहुन्छ। उहाँलाई यजुर्वेद स्वरूप मानिन्छ। तत्त्वमा अग्नि तत्त्व हुनुहुन्छ अघोर र भगवान शिव हुनुहुन्छ अघोर। यस्ता प्रभु अघोरको दर्शनले, अघोरको मन्त्रले, अघोरलाई पूजा अर्चना वन्दन ध्यान गर्नाले, हवन गर्नाले अघोर चाँडै नै प्रसन्न हुनुहुन्छ, चाँडै। र अन्तस्करणमा रहेका जति पनि संस्कारहरू छन् भस्म गरिदिनुहुन्छ। त्यस्तो चित्तमा रहेका जति पनि संस्कारहरू छ त्यसलाई भस्म गर्ने शक्ति प्रभु अघोरमा रहेका छ। यस्ता अघोर प्रभुलाई सहस्र कोटि कोटि प्रणाम। यस्ता प्रभु अघोरलाई ओम नमः शिवाय, ओम नमो महादेवाय आदि मन्त्रले पुकारा गर्नु पर्दछ। अघोरको ध्यान विधि योगीहरूले गर्ने। अघोरलाई अग्नि तत्त्व हुनुहुन्छ र अग्नि तत्त्व मानव पिण्डको नाभि मण्डलमा अवस्थिति छ, जसलाई जठराग्नि पनि भनिन्छ, जसलाई समान प्राण वैश्वानर आहवनीय अग्निले पनि पुकारिन्छ। यही अग्नि तत्त्वलाई नै कुण्डलिनी शक्ति भनिन्छ। यहीबाट कुण्डलिनी ऊर्ध्वरेत भएर मासतिर जान्छ। अघोर योगीहरूले मणिपुर चक्रमा विशेष अघोरको ध्यान गर्दैछन् र यसरी निरन्तर ध्यान गर्दै जानाले त्रिनेत्रधारी भगवान रुद्र सुनौलो करोडौं करोड सूर्यको जस्तो तेजलाई धारण गरिएको दिगम्बरी विभूति घसिएको पद्मा आसनमा विराजित त्यस योगीले मणिपुर चक्रभित्र ज्ञान गर्दछ, दर्शन पाउँदछ, साक्षात्कार हुन्छ। जसको साक्षात्कार हुँदाखेरि त्यो प्रभुको शरीर यो ब्रह्माण्ड भन्दा पनि विराट स्वरूपमा हुनुहुन्छ अघोर, ज्योति स्वरूप, सुनौलो प्रकाश स्वरूप। सुन्दाखेरि पनि पवित्र, सुन्दाखेरि पनि मोक्ष हुने यस्ता कुराहरू हुन्।
यो पाशुपत योग अन्तर्गत पर्दछ। पाशुपत योग मोक्षको साधन हो। उनै भगवान श्री पशुपतिनाथबाट अनुभूतिज्ञ पाशुपत योग। सम्पूर्ण योगहरूमा प्रथम योग हो, वेद युक्त योग हो र सम्पूर्ण वेदान्तको सार हो। पाशुपत योगको नाम मात्रै लिएर अलिकति साधना मात्र गर्नाले यसै जन्ममा मोक्ष प्राप्त हुन्छ। यस्ता पाशुपते नमः, पाशुपते योगलाई हामी प्रणाम गर्दैछौँ। त्यहाँबाट योगको विस्तार हुँदै हुँदै आएको छ। यो वेद युक्त योग हो। अब जाउँ हामी यतातिर अघोर प्रभुको चरणमा जाउँ। अघोरको ध्यान कसरी गर्नुपर्दछ? नाभि मण्डलमा अर्थात् मणिपुर चक्रमा। मणिपुर चक्र अत्यन्त सुन्दर तरिकाले सुसज्जित छ, सजिएको छ शिवलोक। र यहाँ एक अत्यन्त सुन्दर कमलको फूलको ध्यान गरिन्छ। कहाँ? नाइटो भन्दा अलिकति तल सँगसँगै मणिपुर चक्र रहेको छ। यो यता पछाडि रीढको हड्डीतर्फ पर्दछ। त्यहाँ 10वटा कमलका पातहरू 10 दिशामा फैलिएर रहेका छन्। ती कमलका पातहरूमा बीज मन्त्रहरू सजिएका छन्। डम ढम णम तम थम दम दम नम पम फम नाम गरेका बीज मन्त्रहरूले आफ्नै सिद्धि सामर्थ्य शक्ति बोकेर रहेका छन्। र ती बीज मन्त्रहरू 72,000 नाडी मध्येमा त्यहाँभित्र यिनीहरू सञ्चारित हुन्छ। अग्नि तत्त्वको आकृति त्रिकोण रहेको छ। त्यही त्रिकोणको सेन्टरमा भगवान रुद्र विराजित हुनुहुन्छ। अघि मैले बताएको जस्तै अत्यन्त सुनौलो प्रकाश ज्योतिमा प्रभु शिवजी दिगम्बरी त्रिनेत्रधारी विभूति घसिएका अति सुन्दर प्रभु शिव। त्यस्ता प्रभु शिवको यो मणिपुर चक्रभित्र निरन्तर ध्यान गर्नुपर्दछ र त्यही नै चित्तलाई मनलाई केन्द्रित गर्नुपर्दछ, योग गर्नुपर्दछ। एउटा कुरा अन्तस्करणको विलीन पनि यही हुन्छ। अन्तस्करण विभिन्न क्षेत्रमा रहेर आफ्नो आफ्नो क्षेत्रमा रहेर कार्य गरेका छन्। जब योगीले योगको साधना गर्दछ, यो सबै इन्द्रियहरूको केन्द्रबिन्दु पर्दछ मणिपुर चक्र। जति पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, यी प्राणहरू जो जति छन् सब यो केन्द्रबिन्दु हो। र यही केन्द्र बिन्दुबाट नै सबै इन्द्रियहरूमा समान रूपले शक्ति प्रदान भइरहेको छ। त्यसै कारण त्यहाँ रहने प्राणलाई समान प्राण भनेर पुकारिन्छ। हजुर, हामी पनि समत्व भावमा जानुपर्दछ। समान प्राण जस्तै सबैलाई त्यत्तिकै स्नेह, माया, प्रेम, शक्ति प्रदान गर्नुपर्दछ। यस्ता प्रभु भगवान रुद्र मणिपुर चक्रमा विराजित भएको प्रसन्न चित्तले ध्यान गर्नुपर्दछ।
यसरी ध्यान गर्दाखेरि कुण्डलिनी शक्ति जागृत भएको पनि ध्यान गर्नुपर्दछ। त्यो रम बीजबाट कुण्डलिनी शक्ति माथि उठ्न कुनै बेर लाग्दैन। भगवान रुद्र प्रसन्न हुनुभयो भने माथि उठिहाल्छ। यसरी निरन्तर ध्यान गर्नुभयो भने अघोरको कृपा हुन्छ। जब यो समान प्राण पुरै शरीरमा संव्याप्त हुन्छ तब शरीर अग्निमय हुन्छ, ज्योतिर्मय हुन्छ र सम्पूर्ण रोग र पापहरूलाई यसले भस्म गरिदिन्छ। उसले विशुद्ध चेतनलाई मात्र प्राप्त गर्दछ। त्यस्ता प्रभु अघोरको हामी चरण शरणमा पर्दैछौँ, ध्यान गर्दैछौँ। हामी नेपालीहरूको भगवान श्री पशुपतिनाथ हाम्रै हृदय कमलमा विराजमान हुनुहुन्छ। पशुपतिनाथ चरण शरण। आजलाई यतिकै भन्दै यहाँहरूबाट बिदा माग्दैछु। अर्को पटक तत्पुरुषको परिचय र ध्यान विधि लिएर आउनेछ। हुन त म जस्तो सानो एउटा जीवले भगवान श्री पशुपतिनाथको के नै वर्णन गर्न जानेको छु, सामर्थ्य छ र कति त्रुटि छन् शब्दहरूमा, वाणीहरूमा, भावहरूमा, दृष्टिहरूमा, बोलीहरूमा, अन्तस्करणहरूमा, ती सबैलाई क्षमा गरिदिनुहोस् हे अघोर, हे परमेश्वर। हजुरको यो अल्पज्ञ जीवलाई हजुरको शरणमा आएको छु, हे प्रभु शरण लिनुहोस्। र यो शब्द सुनिसकेपछि कमेन्ट गर्नुहोस्, आफ्ना जन्म सेयर पनि गर्नुहोस्। त्यति मात्र होइन, कार्यक्रमलाई अगाडि बढाउनको लागि सब्सक्राइब पनि गर्नुहोस्। प्रसन्नमा रहनुहोस्, किनकि हामी नेपालीहरूको आराध्य देव भगवान श्री पशुपतिनाथ नै हुनुहुन्छ। हर हर शिवगंगा बागमती, ओम नमः शिवाय, पार्वतीपते हर हर महादेव। आउनुहोस् मेरो साथ एकछिन ध्यान गरौँ।